होइन, नेपालको संविधानले नै त्यो आफ्नो सम्पत्तिको हक पाइरहेछ। को एउटा यत्रो ठुलो टेलिकम, स्मार्ट टेलिकमको समस्या नेपाल सरकारले अहिलेसम्म पनि समाधान नगर्नु भनेको एकदमै
होइन भने जनतालाई यसरी परेको पिरमार्का जनताबाट चुनिएर गएका।
हामीले गएर नेपाल स्मार्ट टेलिकमको अफिसमा गएर भन्दाखेरि पनि यो त एनटिएले लिएको छ, एनटिएमा जानु।
र मैले जानकारी पाए अनुसार नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष श्री भूपेन्द्र भण्डारीज्यूमाथि कार्यकक्षमा हुनुहुन्छ अरे।
त्यसको लागि हामीलाई यो संस्थालाई यो हाम्रो समस्यालाई कसरी हुन्छ नेपाल दूरसञ्चार प्राधिकरणले।
पूर्णलाई खबरदारी सबै तह तब्काबाट हुनुपर्छ र आफ्नो जिम्मेवारी पुरा हुनुपर्छ। दिदीहरू कसैले केही कुरा राख्नु।
अवस्था आयो, किनकि त्यो स्मार्ट पीडितले मेरो टावर हटाइदिएन। नहटाइदिएपछि सम्बन्धित किन्ने मान्छेले मेरो।
भनेपछि टेलिकम चल्नलाई एउटा ठाउँ, एउटा कोठा हुन्छ भनौँ, जुन कोठामा सयौँ होइन हजारौँ कम्प्युटर हुन्छ, सर्भरहरू हुन्छ, त्यो त चलि नै रहेको थियो त्यो बेलासम्म। भनेपन त्यो सबै अरबौँको सम्पत्ति कबाडीमा पठाएको यो सरकारले नै हो कि। त्यस कारण चाहिँ त्यो पनि अब अघि दाइले अख्तियारको कुरा गर्नुभएको थियो, त्यो पनि अख्तियार दुरुपयोग हो।